नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। विभिन्न कारणले रिक्त रहेको विभिन्न 52वटा स्थानमा पदपूर्तिको लागि आज बिहान 7 बजेबाट ती स्थानहरूमा, ती मतदान केन्द्रहरूमा मतदानको प्रक्रिया सुरु भएको छ। यसबीचमा मतदान जारी रहेको यो अवस्थामा विशेष गरी निर्वाचन आयोगले यो मतदानको प्रक्रियालाई पारदर्शी, व्यवस्थित र भयरहित बनाउनको लागि ती स्थानहरूमा के कस्तो व्यवस्थापनमा ध्यान दिएको छ त, के गरिरहेको छ, यसबारे हामी कुराकानीलाई जोड्दैछौँ। यसबीचमा हामीसँग निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठजी हुनुहुन्छ स्टुडियोमा, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब आज बिहान 7 बजेबाट हामीले विभिन्न स्थानबाट त्यहाँको स्थलगत रिपोर्टिङ गऱ्यौँ। त्यहाँ चाहिँ आम मतदाताहरू भोटिङको लागि पुगिसक्नु भएको अवस्था छ।
हजुर,
अब आयोगको तर्फबाट यहाँले भन्नुपर्दा अहिले बिहानबाट सुरु भएको यो अवस्थामा, यो 1-2 घन्टाको अवस्थामा चाहिँ यहाँले के देख्नु भएको छ? यो 1 घन्टाको अवधि बित्दै गर्दाखेरि कतिको व्यवस्थित भयो र त्यो कतिको आशा गर्नुभएको छ होला भन्ने?
यहाँले भन्नुभयो जस्तै अहिले बिहान 7 बजेदेखि मतदानको कार्य प्रारम्भ भएको छ र सौहार्दपूर्ण शान्तिपूर्ण रूपमा चाहिँ मतदानको कार्य चलिरहेको छ। सम्पूर्ण मतदाताहरूलाई लामबद्ध भएर आफ्नो मताधिकारको प्रयोग गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै सञ्चार माध्यम र आम व्यक्तिहरूले शान्ति सुरक्षाको कुरा उठाइरहनु भएको छ। शान्ति सुरक्षाको अवस्था मजबुत छ, त्यसैले निर्भीक भएर कुनै किसिमको डर त्रासमा नपरिकन आफ्नो मताधिकारको प्रयोग गर्नका निम्ति म निर्वाचन आयोगको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
अब आयोगले यसपटकको उपनिर्वाचनलाई लक्षित गरेर प्रशस्तै कर्मचारीहरू खटाएको, प्रशस्तै भलन्टियर्सहरू पनि खटाएको भनेर भनेको छ। अब ती स्थानहरूमा चाहिँ नि व्यवस्थित बनाउनको लागि के कति कर्मचारी र के कति भलन्टियर्सहरू यतिखेर फिल्डमा हुनुहुन्छ?
अब अहिले मतदान केन्द्रमा खटिएका कर्मचारीहरू 5000 भन्दा बढी कर्मचारीहरू मतदान केन्द्रमा खटिएको छ। त्यसैभित्र मतदानसँग सम्बन्धित सुरक्षाकर्मीहरू पनि परिचालित भएको छ र सुरक्षाकर्मी सुरक्षा प्रदान गर्नका निम्ति पर्याप्त सङ्ख्यामा परिचालित भएको अवस्था छ। यहाँले भन्नुभएको स्वयंसेवक कर्मचारीहरू पनि मतदान केन्द्रमा खटिएका कर्मचारी जस्तै हुन्। तिनी 5000 भन्दा बढी सङ्ख्यामा ती स्वयंसेवक कर्मचारीहरू समेत पर्दछन्।
अब जस्तो निर्वाचन आयोगले चाहिँ केही दिन अगाडि मात्रै, जस्तो हिजो छाडी अस्तिको साँझ बेलुकासम्म पनि के भनिरह्यो भने मतदान गर्न भोटिङ जाँदाखेरि चाहिँ यहाँहरूले चाहिँ आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्रको फोटोसहितको परिचय पत्र लिएर जानुहोस् भन्नुभयो र हिजो मात्रै आयोगले चाहिँ नि एउटा मेसेज के सर्कुलेट गर्यो भने यहाँहरूले चाहिँ नि राष्ट्रिय परिचय खुलाउने जुन कुनै पनि कागजपत्र लिएर मतदान केन्द्रमा जान सक्नुहुन्छ भन्नुभएको छ। अब यो मेसेज सर्कुलेट गर्नको लागि अन्तिम समय भएन र हिजो?
यहाँले भन्नुभएको ठिकै कुरा हो। निर्वाचन आयोगको आफ्नो अपेक्षा प्रत्येक मतदाताले मतदानका निम्ति उपलब्ध गराएको मतदाता परिचय पत्र नै प्रयोग गरियोस् भन्ने निर्वाचन आयोगको चाहना हो। तर त्यसको साथसाथै मतदाता परिचय पत्र नभएकै कारणले कुनै पनि मतदाता मतदान गर्नबाट वञ्चित नहोस् भन्ने पनि आयोगको आशा हो। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता निर्वाचन आयोगले मतदाता परिचय पत्रलाई नै दियो। तर मतदाता परिचय पत्र नभएका कारणले मतदानबाट वञ्चित कुनै पनि मतदाता हुन नपरोस् भन्ने आशयले यो अन्तिम समयमा आएर निर्वाचन आयोगले मतदाता परिचयको विकल्पमा यदि प्राप्त गरेको मतदाता परिचय पत्र नासिएको अथवा हराएको अवस्था छ भने मतदाताले आफ्नो पहिचान हुने नेपाली नागरिकताको प्रमाणपत्र, सवारी चालकको अनुमति पत्र, राहदानी पत्र लगायत नेपाल सरकारको कुनै पनि निकायबाट फोटोसहित जारी गरिएको परिचय खुल्ने प्रमाणका आधारमा मतदान गर्नका निम्ति चाहिँ निर्णय गरेको हो।
अब हिजो पनि कतिपय मतदाताहरूले चाहिँ मतदाता परिचय पत्र लिइरहनु भएको अवस्था थियो त्यहाँको स्थानीय स्तरबाट।
हजुर,
अब हिजोकै मात्रै सङ्ख्यालाई हेर्ने हो भने पनि जस्तो अपेक्षा आयोगले अपेक्षा गरेकै जतिले मतदाता परिचय पत्र लिनु भएको छ अथवा कतिपयहरू छुट्नु भएको छ, सूचना प्रवाह नभएको जस्तो देखिएको छ कि के छ, आयोगले चाहिँ के भन्छ यसबारेमा?
यस्तो छ, यो उपनिर्वाचनको सन्दर्भमा 16,219 मतदाता थप भएका छन्। नयाँ थप भएका मतदाताहरूका निम्ति मतदाता परिचय पत्र उपलब्ध गराइएको छ र त्यो मतदाता परिचय पत्र सम्बन्धित मतदान केन्द्रबाट वितरण भइरहेको अवस्था छ र उहाँहरूले त्यो प्राप्त पनि गर्नुभएको छ र नयाँ मतदाताले यो परिचय पत्रको प्रयोग गर्नुहुन्छ। तर विगतमा प्राप्त गरेर नासिएको हराएका मतदाताहरूका निम्ति यो विशेष व्यवस्था गरिएको हो।
हामीसँग यहाँको कुराकानीको क्रम जारी रहनेछ। दर्शकवृन्द, हामीसँग यतिखेर आज बिहानबाट विभिन्न 52वटा रिक्त रहेका पदहरू पदपूर्तिको लागि विभिन्न स्थानमा मतदानको क्रम जारी रहेको अवस्था छ। त्यहाँको स्थलगत रिपोर्टिङ हामी गरिरहेका छौँ। प्रत्यक्ष जानकारी, मतदानको प्रत्यक्ष जानकारी पनि हामीले यहाँलाई गराइरहेका छौँ। यसबीचमा हामीसँग निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठज्यू पनि जोडिनु भएको छ। उहाँसँग हामी थप कुराकानी गर्नेछौँ। छोटो ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। आज बिहानैबाट हामी विभिन्न स्थानमा जारी रहेको मतदान र मतदान स्थलबाट प्रत्यक्ष प्रसारणमा जोटिरहेका छौँ। आजको छ प्रश्नमा हामीसँग निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँगको कुराकानी अघि बढाउँछौँ। ब्रेकपछि पुनः स्वागत छ सर यहाँलाई। अब जस्तो आयोगले व्यवस्था गरेको सुरक्षा प्रणालीलाई अलिकति कुरा गरौँ, किनभने अब अन्य ठाउँलाई हेर्दा भन्दा कास्कीको क्षेत्र नम्बर 2 लाई लक्षित गरेर चाहिँ नि केही यताकता विस्फोटका घटनाहरू पनि भए। अब यसले गर्दाखेरि चाहिँ अलिकति आम सर्वसाधारणलाई मतदान गर्ने स्थलसम्म पुग्नको लागि त्रास फैलाउने हो कि भन्ने आशंका पनि उब्जिएको हो। अब विशेष गरी ती त्यस्ता स्थानहरूलाई चाहिँ लक्षित गरेर आयोगले केही फरक व्यवस्था गरेको छ कि छैन सुरक्षा चुनौतीलाई हेरेर?
यहाँहरूलाई अवगत नै छ, यो उपनिर्वाचनमा सुरक्षा निकायका सबै अङ्गहरू परिचालित छन्। मतदान केन्द्रको पहिलो घेरामा रहेर सुरक्षा गर्न नेपाल प्रहरीको सुरक्षाकर्मीहरू परिचालित छ भने त्यस्तै गरेर नेपाल सशस्त्र प्रहरी बल नेपालको सुरक्षाकर्मीहरू पनि परिचालित छ र पछिल्लो घेरामा, तेस्रो घेरामा नेपाली सेनाको सुरक्षाकर्मीहरू परिचालित छ। त्यस कारणले गर्दाखेरि कुनै पनि सुरक्षाको थ्रेटको अवस्था हामीले देखेका छैनौँ र आउने परिस्थितिलाई सुरक्षाकर्मीहरूले एउटा त्यसको निराकरण गर्ने र सुरक्षित रूपमा मतदाताहरूलाई मतदान स्थलसम्म मतदान गर्न जाने वातावरणको सिर्जना गरेको छ। यदाकदा भएका सामान्य घटनाहरू छन्, ती घटनाहरूले यो निर्वाचनमा मतदान कार्यलाई कुनै पनि किसिमको असर पुर्याउँछ भन्ने हामीलाई विश्वासै लागेको छैन र उपनिर्वाचनलाई नै लक्षित गरेर गृह मन्त्रालयको संयोजकत्वमा उपनिर्वाचन लक्षित एकीकृत सुरक्षा योजना तयारी भएको कुरा यहाँहरूलाई अवगत नै छ र त्यो सुरक्षा योजना अनुसार सुरक्षाकर्मीहरू परिचालित भएका छन् र प्रभावकारी रूपमा यो कार्यान्वयन भएको पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि सुरक्षाको कारणले यो मतदानको दिन र मतदान पछिका सन्दर्भमा पनि कुनै असर पुग्छ भन्ने कुरा निर्वाचन आयोगलाई विश्वास छैन।
अब विस्फोटभन्दा बाहेक पनि मतदान केन्द्र चाहिँ संवेदनशील एरिया हो मतदान केन्द्र। अब त्यहाँ चाहिँ नि अलिकति मात्रै होहल्ला, हुलदङ्गा, बलजफ्ती भयो भने पनि त्यसले चाहिँ नि मतदानको प्रक्रियालाई कुनै न कुनै रूपमा असर पार्न सक्छ।
हजुर।
अब ती त्यस्ता सामान्य घटनाहरूले पनि असर पार्ने भएको हुँदाखेरि तीहरूलाई व्यवस्था गर्नको लागि पनि हरेक मतदान केन्द्रमा उचित सङ्ख्यामा त्यो व्यवस्था गरिएको छ कि छैन सुरक्षाकर्मीहरूको?
मैले अघि नै भने सुरक्षाकर्मी पर्याप्त मात्रामा परिचालित छ, आवश्यकता अनुसार उहाँहरू खटिनु भएको छ। त्यसको साथसाथमै यो उपनिर्वाचन त राजनीतिक दलका निम्ति पनि हो, उम्मेदवारका निम्ति पनि हो। यसलाई सफल बनाउने र सहज वातावरण निर्माण गर्ने कुरा त उहाँहरूको पनि हो भने उहाँहरू समेत मतदान स्थलमा सँगसँगै खटिनु भएको छ। त्यस कारणले गर्दाखेरि सामूहिक रूपमा मैले अघि नै भने सुरक्षाकर्मीले यसलाई मुख्य जिम्मेवारी लिएर आफू खटिएको छ, काम गरिरहेको अवस्था त छँदैछ। यसको साथमा हामीलाई यो निर्वाचनमा भाग लिने राजनीतिक दल, उम्मेदवार र उहाँहरूसँग सम्बन्धित व्यक्तिहरूले पनि यसलाई सहयोग पुर्याइरहेको छ। हाम्रो मतदान केन्द्रमा खटिएका कर्मचारीहरूले त्यो किसिमको वातावरण निर्माण गर्नलाई भूमिका खेलिरहेको छ। त्यस कारणले यो कुनै समस्या आउँछ भन्ने चाहिँ हामीलाई लाग्दैन।
अब आम सर्वसाधारणसँग प्रत्यक्ष जोडिएको, मतदातासँग सिधा सिधा जोडिएको केही सवालहरू पनि छन्।
हजुर
जस्तो अब योभन्दा विगतका निर्वाचनहरूमा यो प्रक्रिया बारम्बार जोडिने गर्छ।
हजुर
विशेष गरी चाहिँ मतदाताहरूलाई चाहिँ नि त्यो मतपत्रमा भोट कसरी हाल्ने भन्ने सामान्य ज्ञानका कुराहरू पनि चाहिँ आयोगले अथवा सम्बन्धित निकायले चाहिँ नि त्यो पुर्याउन सकिरहेको देखिँदैन।
हजुर
केही धेरै जसो विकट जिल्लाहरू नै छन् नेपालको भौगोलिक अवस्थालाई हेर्ने हो भने त्यहाँका सर्वसाधारण मतदाताले चाहिँ नि त्यो शिक्षा ग्रहण गर्न समय उचित समयमा चाहिँ पाएनन् भन्ने गुनासाहरू पनि छन्।
हजुर।
यसपटकको उपनिर्वाचनमा त्यस किसिमका गुनासा आउलान् भन्ने कतिको लागिरहेछ यहाँलाई? अब त्यसलाई निमिट्यान्न पार्न आयोगले के गर्यो?
अहिलेको उपनिर्वाचन 37 जिल्लाको 155वटा वडामा चलेको छ। प्रत्येक वडामा मतदाता शिक्षा कार्यकर्ताहरू खटिएका छन् र 2 जना उहाँहरू खटिनु भएको छ।
र मतदाता शिक्षा कार्यकर्ताहरूले यो निर्वाचनसँग सम्बन्धित पोस्टर पम्पलेटको साथमा सबभन्दा महत्त्वपूर्ण कुरा नमुना मतपत्र लिएर प्रत्येक घर घरमा गएर उहाँहरूले प्रशिक्षित गर्नुभएको छ। यो नमुना मतपत्र देखाइसकेपछि उहाँहरूले आफ्नो मतपत्रको आकार कस्तो हुन्छ, त्यहाँ चाहिँ कसरी चिन्हहरू चाहिँ राखिएका छन् र आफूले चयन गरेको उम्मेदवारलाई मतदान कुन चिन्हमा गर्ने हो भनेर पहिले नै उहाँहरू तयारी हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरू प्रशिक्षित हुनुहुन्छ र अभ्यस्त पनि हुनुहुन्छ र मतदान गर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभए जस्तो समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
अब आयोगले निर्देशन दिइसकेपछि पनि कतिपय अवस्थामा मौन अवधिमा अथवा त्यो आचार संहिता तोकेपछि त्यो आचार संहिताभन्दा बाहिर जाने अथवा आचार संहिता तोड्ने घटनाहरू पनि विगतमा देखिएको हो। अब त्यसमा चाहिँ यसपटकको उपनिर्वाचनमा अब हुन त थोरै स्थान छ, अब यी थोरै स्थानहरू भए तापनि त्यो आचार संहिता उल्लङ्घनका घटनाहरू उजुरीहरू कति आए आएनन् अथवा यस सम्बन्धी कारबाही नै गर्नुपर्ने अवस्था आयोगलाई आइपुग्यो कि परेन?
हजुर, आयोगमा आचार संहिता उल्लङ्घनका केही गुनासाहरू आएका छन्, यद्यपि त्यो उल्लेख्य सङ्ख्यामा छैन। सामाजिक सञ्जाल लगायत औपचारिक अनौपचारिक रूपमा आयोगमा आएका गुनासोहरूलाई सम्बोधन गर्ने काम भएको छ। सम्बन्धित व्यक्ति र निकायलाई त्यसको जानकारी लिने काम चलिरहेको छ र त्यो जानकारी प्राप्त भएपछि त्यो जानकारीको आधार र यथार्थ वस्तुस्थिति बुझेर त्यो सम्बन्धमा आयोगले उचित निर्णय गर्नेछ।
अब जस्तो अलिकति स्पष्ट नभएको विषय के पनि भयो भने अहिले बिहान मात्रै पनि हामीले विभिन्न स्थानमा त्यहाँका स्थानीयहरूसँग स्थलगत खटिनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग कुरा गऱ्यौँ। के पनि भयो भने जस्तो अब आयोगले चाहिँ सवारी साधनहरूलाई व्यवस्थित बनाउने अनि त्यसपछि यदि कतै आवश्यक छ भने चाहिँ अधिक मात्रामा सवारीहरू प्रयोग गर्न दिने भन्ने लगायतका कुराहरू पनि थिए। अब यहाँनिर चाहिँ जस्तो विकट गाउँमा कुनै कुनै ठाउँमा के पनि पाइयो भने मतदान केन्द्रसम्म मतदान गर्न जानको लागि स्थानीयलाई 1 घन्टासम्म हिँड्नुपर्ने अवस्था भएको मतदान केन्द्र पनि केही केही भेटिए। अब त्यस्तो अवस्थामा चाहिँ त्यो समस्या समाधानतर्फ यहाँहरूको ध्यान गयो कि गएन?
सवारी व्यवस्थापन गर्ने सन्दर्भमा आयोगले निर्णय गरेको र यसलाई चाहिँ सार्वजनिक जानकारी पनि गराइसकेको छ र हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालय, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको कार्यालयहरूमा पनि पठाइसकेका छौँ। उपनिर्वाचन भएका कारणले उपनिर्वाचन नहुने ठाउँका व्यक्तिहरूलाई समेत आवागमनमा असर नपुगोस् भन्ने हिसाबले आयोगले त्यसमा ध्यान पुर्याएर सवारी व्यवस्थापन गरेको अवस्था छ। जुन ठाउँमा अथवा जुन स्थानीय तहमा उपनिर्वाचन हुँदैछ त्यो ठाउँमा चाहिँ सवारी साधन पास अथवा अनुमति प्राप्त गरेका बाहेक अन्य सवारी साधनहरूलाई रोक लगाइएको कुरा हो। यसरी रोक लगाउनुको अर्थ चाहिँ के हो भने एउटा कुरा चाहिँ त्यो ठाउँमा अन्यत्र अथवा गलत प्रवृत्तिका मान्छेहरूले प्रवेश गरेर त्यहाँ चाहिँ असर नपुर्याउन् भन्ने हिसाबले हो। यद्यपि आयोगले सर्वसाधारणको आवागमनलाई ध्यानमा राखेर राजमार्ग लगायत जुन चाहिँ सवारी साधन चल्ने ठाउँहरू छ त्यसमा चाहिँ अवरोध नहुने व्यवस्था चाहिँ मिलाएको छ। सम्बन्धित निर्वाचनको क्षेत्रलाई मात्रै रोक लगाएको अवस्था।
महत्त्वपूर्ण कुरा चाहिँ विकट क्षेत्रका जुन मतदान केन्द्रहरू छन् त्यहाँका मतदाताहरू पनि सहज रूपमा मतदान केन्द्रसम्म पुग्ने अवस्था चाहिँ सृजना हुनु पर्यो भन्ने हो। अब आम सर्वसाधारण ओभरअल सवारी साधनको आवागमन भन्दा पनि त्यसतर्फ चाहिँ अलिकति हाम्रो चासो गयो यसपटक, किनभने त्यो गुनासो आयो हामी कहाँ।
यो यहाँहरूले के बुझिदिनु पर्यो भने यो उपनिर्वाचनमा मतदान केन्द्र विगतमा कायम गरिएकै मतदान केन्द्रहरूमा मतदान कार्य भइरहेको छ। त्यसले गर्दाखेरि यो मतदान केन्द्रमा चाहिँ अलिकति कठिनाइ हुन्छ भन्ने हामीले ठानेका छैनौँ। अब मतदान केन्द्रहरू चाहिँ कस्तो छ भने गत विगतमा मतदान केन्द्र कायम गर्ने सन्दर्भमा सम्बन्धित जिल्लाको राजनीतिक दल, त्यहाँका चाहिँ सुरक्षा निकाय लगायतको उहाँहरूले निर्धारण गरेकै ठाउँमा मतदान केन्द्र आयोगले कायम गरेको छ। त्यस कारणले अपायक पर्ने अथवा त्यति धेरै टाढा पर्ने अवस्था चाहिँ छैन, किनभने उहाँहरूले नै चयन गरेको ठाउँहरूमा मतदान केन्द्र कायम गरिएको छ। यद्यपि अब यहाँहरूले जुन गुनासो उठाउनु भएको छ त्यसलाई चाहिँ आगामी निर्वाचनहरूमा मतदान केन्द्र चाहिँ अझै भनौँ न व्यवस्थित गर्ने क्रममा चाहिँ यसलाई सम्बोधन हुन सक्छ।
हुन्छ, धन्यवाद त्यसको लागि। अब जस्तो अब आज साँझ 5 बजेसम्म मतदान गर्न पाइने समय चाहिँ आयोगले तोकिदिएको छ। अब यो अवधिसम्ममा चाहिँ यो वातावरण आज सौहार्द र पारदर्शी भयरहित वातावरण नै हुन्छ भन्ने आशा आयोगले कतिको गरेको छ?
आशा होइन, एकदम पूर्ण विश्वास छ।
यसमा कुनै शङ्का छैन।
हुन्छ, अब यो आजको दिनको कुरा भयो। अब मतपेटिका सुरक्षा लगायतका कुराहरू छन्, ती कुराहरू पनि संवेदनशील कुराहरू हुन्। जस्तो अब विगतका निर्वाचनमा कतिपय अवस्थामा चाहिँ अब पानी पर्ने मौसम भएको कारणमा त्यो पानीबाट पनि जोगाउन नसकिने गरी मतपेटिकाहरू पनि भएका थिए। अब यसपटकको यो निर्वाचनमा चाहिँ मतपेटिका संरक्षण सुरक्षाको लागि पनि केही व्यवस्थाहरू के कस्तो गरेको छ आयोगले?
यसमा मतदान पछिको मतपेटिका ढुवानीको योजना बनाइएको छ। सम्बन्धित जिल्लामा सुरक्षा निकायहरू सहित मुख्य निर्वाचन अधिकृत सहितको उपस्थितिमा त्यो योजना बनेको छ। मतदानपछि सुरक्षित हिसाबले मतपेटिका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको कार्यालयसम्म आउँछ।
अब अन्त्यमा मतदान त सकियो, मतपेटिका पनि सुरक्षित स्थानसम्म पुग्यो। विगतमा के भयो भने मतगणना गर्ने क्रममा चाहिँ मतगणनाको लागि आवश्यक कर्मचारी आयोगले दिएन अथवा आयोगले खटाइदिएन। त्यो भएको कारणले गर्दाखेरि परिणाम आउन निकै लामो समय लाग्यो। अब हुन त अहिले त कम क्षेत्र भएपछि त्यो समस्या नआउला, तैपनि त्यस हिसाबमा चाहिँ जति क्षेत्र छन् त्यस क्षेत्रलाई आवश्यक पर्ने पर्याप्त सङ्ख्यामा चाहिँ यहाँहरूले कर्मचारीहरू खटाउनु भएको छ कि छैन मतगणनाको लागि, त्यो प्रक्रियाको लागि?
मतगणना कर्मचारीको व्यवस्थापन मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरूले गरिसक्नु भएको छ। गणना स्थलको व्यवस्थापन पनि गरिसक्नु भएको छ। अहिले मतदाताको सङ्ख्या पनि कम छ र त्यो कारणले गर्दाखेरि कर्मचारीको समस्या र गणना स्थलमा चाहिँ सुरक्षाको समस्या कुनै पनि समस्या हुँदैन। एकदम व्यवस्थित रूपमा छिटो, छरितो र सरल रूपमा गणना कार्य सम्पन्न हुन्छ।
हुन्छ, त्यो मत परिणाम दिने त्यो समय सीमा पनि आयोगले तोकेको छ कि छैन, अथवा यतिसम्ममा अथवा यो दिनसम्ममा यति समयसम्ममा चाहिँ सम्पूर्ण मतगणना सकाउने र मत परिणाम दिने भनेको छ कि छैन?
सीमा नै तोकेको अवस्था त छैन, तर हामी के विश्वास गर्छौँ भने अधिकांशको एक दिनभित्रमा परिणाम आइसक्छ, केही स्थान बाहेक। नभएदेखि अहिले मतदाता सङ्ख्या कम छ, मतपत्र छरितो छ, उम्मेदवारको सङ्ख्या कम छ, गन्नलाई छिटो हुन्छ, गणना गर्न छिटो हुन्छ। त्यस कारणले अहिले धेरै लामो समय विगतको जस्तो पर्खिनुपर्ने अवस्था छैन। विगतमा एउटै मतपत्रमा उम्मेदवारको सङ्ख्या धेरै हुने, मतचिन्ह धेरै हुने, गणना गर्न समय लाग्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन। छिटो छरितो रूपमा नै परिणाम आउँछ भन्नेमा हामी ढुक्क छौँ।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हामीसँग यतिखेर निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठजी हुनुहुन्थ्यो। विशेष गरी आयोगले ल्याएका के कति नियमहरू र ती नियमहरू आचरणमा रहेर नै आयोगले मतदानलाई पारदर्शी बनाउनको लागि, व्यवस्थित र भयरहित वातावरणमा मतदान सम्पन्न गराउनको लागि र मत परिणाम पनि यसपटक छिटोभन्दा छिटो पारदर्शी ढङ्गबाट आउनको लागि त्यस किसिमको उचित प्रबन्ध र व्यवस्था गरेको आयोगले जनाएको छ। र अहिले बिहान 7 बजेबाट विभिन्न स्थानमा मतदानको प्रक्रिया पनि सुरु भइसकेको छ। आज दिनभर नै हामी विभिन्न स्थानबाट भइरहेको मतदानको प्रक्रियाको प्रत्यक्ष प्रसारणमा जुटिरहनेछौँ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।